बेलायतमा नेपालीहरूबाट नेपालीहरू नै ठगिने गरेको विषयमा यसअघि पनि बेला मौकामा हामीले सुन्दै आएका हौँ। बेलायतको भिजा, वर्क पर्मिट, स्पोन्सरसिपदेखि जागिर, कोठा आदि मिलाइदिने भन्दै कैयौँ नेपालीले नेपालीहरूबाटै लाखौँ रुपैयाँ ठगी गर्ने प्रवृत्ति पछिल्लो समय झन फस्टाउँदै गएको पाइएको छ। नेपालबाट बेलायत ल्याउने प्रलोभन देखाएर ठगी गर्नेदेखि बेलायत आइसकेकाहरूलाई जागिर मिलाइदिने, वर्क पर्मिट, स्पोन्सरसिप खोजिदिने लगायतका थुप्रै झुटो प्रलोभनहरू देखाएर ठगी भइरहेका छन्। यस्ता ठगीबाट उल्लेख्य सङ्ख्यामा विद्यार्थीहरू मात्र नभई गैर विद्यार्थीहरू समेत शिकार बनिरहेका छन्। बेलायतका लागि कार्यवाहक नेपाली राजदूत विपिन दुवाडीले यस्ता ठगीहरूबारे पछिल्लो समय लन्डन स्थित नेपाली दूतावासलाई समेत कैयौँ गुनासोहरू प्राप्त भएको जनाएका छन्। उनले आवश्यक परेको खण्डमा ठगीमा संलग्नहरूको सूची नै सार्वजनिक गरेर समेत उनीहरूलाई कारबाहीका लागि पहल गर्न दूतावास तयार रहेको जनाएका छन्।
यो विद्यार्थी विशेषको कुरा भन्दा पनि विद्यार्थी गैर विद्यार्थीको पनि कुरा हो। जो विद्यार्थी हुनुहुन्न, जस्तो तपाईँको यहीँ आएर नेपालमा भएको परिवारलाई, परिवारको सदस्यलाई बेलायत बोलाउने नाममा नेपालमै चाहिँ कारोबार गर्ने होइन, नेपालको ब्याङ्क मार्फत कारोबार गर्ने, अथवा तपाईँको चाहिँ यहाँ नै जस्तो जब पाइएन नि त होइन, अब पिएसडब्लु गरिसकेको अवस्थामा होला, पढाइ सकिसकेपछि यहाँको चाहिँ स्पोन्सर खोज्ने कुरा होला विद्यार्थीको, अथवा अरू कसैले चाहिँ जागिरबाट चाहिँ कुनै कारणले जागिर नपाएको अवस्थामा चाहिँ त्यो कुनै प्रलोभनमा परेर स्पोन्सरसिप मिलाइदिन्छु भनेर त्यो गरेको कुरा चाहिँ हामीलाई आइरहेको छ, एकदमै गुनासो आएको छ र बिचरा उहाँहरू ठगिनु नै भएको छ। अब सजग त व्यक्ति आफू नै हुनुपर्छ, किनभने मैले कोसँग यस्तो काम गर्दैछु, उहाँहरूको पृष्ठभूमि के हो होइन, अनि मैले गर्न हुने हो कि होइन, बेलायतको कानुन यहाँको लोकल लजहरूले के भनेको छ, इमिग्रेसन रुलहरूले के भनेका छन् भन्दाखेरि यस्ता कुरा त चाहिँ गरे व्यक्ति स्वयं जानकार हुनु पऱ्यो नि त पहिलो कुरो। अनि अनावश्यक प्रलोभनमा अथवा चाहिँ कुराहरूमा चाहिँ लाग्नु पनि भएन, विश्वास गर्नु पनि भएन। नभए सोध्न सकिन्छ नि त, एम्बेसी छ अथवा यहाँ लयरहरू हुनुहुन्छ, भाषाको समस्या होइन नि, कतिपय देशहरूमा भाषाको समस्याले के भन्यो होला भन्ने समस्या हुन्छ, यहाँ त अङ्ग्रेजी माध्यम भएको कारणले गर्दा भाषाको समस्या पनि छैन। अथवा अर्को कुरा एउटा चाहिँ के भने बेलायतमा ल जागिर पाइएन भनेर यहाँ चाहिँ अनेक गरेर बस्नु आवश्यक पनि होइन। हाम्रो ठाउँ छ नि त, नेपाल छ, नेपालमा गएर चाहिँ यहाँ जानेको पढेको विषय लिएर गएर उहाँहरूले एकदमै इन्टरप्रेन्योरसिप डेभलप गर्न सक्नुहुन्छ। तर भन्नु न, यो त एकदमै हामीलाई साह्रै दुःख लागेको छ, किनभने जानकार हुनुहुन्छ क्या व्यक्तिहरू, आफै जानकार हुनुहुन्छ, नबुझेर हुने एउटा कुरा भयो, तर बुझी बुझिकन नै फस्नु भएको छ क्या, त्यसले त्यो चाहिँ चिन्ताको विषय हो।
बेलायत आइसकेपछि मात्र होइन, कतिपय त बेलायत आउन नपाउँदै नेपालमै समेत ठगीको शिकार बन्ने गरेका छन्। सङ्गठित र योजनाबद्ध रूपमा ठगीमा संलग्न गिरोहको ठगी धन्दा बेलायतदेखि नेपालसम्म फैलिएको छ र कैयौँ कारोबार उनीहरूले नेपालमै गर्ने गरेका छन्। कार्यवाहक राजदूत दुवाडीले ठगीबाट पीडितहरूलाई प्रमाणसहित आउन आह्वान गर्दै आवश्यक अनुसन्धान र कारबाहीको लागि दूतावासले सक्दो सहजीकरण गर्ने प्रतिबद्धता जनाएका छन्।
एउटा कुरा चाहिँ हामीलाई प्रमाण भयो भनेदेखि उहाँहरूले पीडितहरूले प्रमाण दिनुभयो भने हामीले नेपालबाट भएको कुरालाई नेपाल सरकारको सम्बन्धित निकायहरूमा जानकारी गराउँछौँ परराष्ट्र मन्त्रालय मार्फत होइन, त्यो भएर उहाँबाट पनि छानबिन हुन सक्ने, त्यसको अनुसन्धान हुने कुरा भयो। अब यहाँको केसमा चाहिँ यदि बेलायतबाट चाहिँ जस्तो ब्याङ्किङ कारोबारहरू ट्रान्जेक्सनहरू भएको छ, केही इभिडेन्सेसहरू छ भनेदेखि of course will be happy to assist them. भलै दूतावास अनुसन्धान गर्ने निकाय होइन, तर हामीले यहाँको फरेन अफिस मार्फत चाहिँ गएर सम्बन्धित निकायमा कुरा पुर्याउँछौँ होइन, तर त्यसको प्रमाण चाहिँ हुनु पर्यो, इभिडेन्स हुनु पर्यो। पहिलो कुरो गर्नै भएन, यस्तो कुरातिर लाग्नै भएन। दोस्रो कुरो यदि जानी नजानिकन त्यस्तो समस्यामा पर्नु भएको छ भने पनि प्लिज let us know, तर we need evidence. पहिला कुरा त अनुसन्धानको विषय रह्यो होइन, त्यो हुँदाखेरि कसैलाई व्यक्ति किटान गरेर बाहिर गरिहाल्नु त्यो लेभलसम्म उचित नहुन सक्छ। तर परिआयो भनेदेखि त हामीले त हाम्रो एवेरनेस त डेभलप जगाउनु पऱ्यो नि त, कि यस्ता यस्ता पात्रहरूको नाममा उजुरी आएको छ भनेर आवश्यक पऱ्यो भने त भन्नु पनि पर्न सक्छ। तर पनि अनुसन्धानको विषय हो, सप्रमाण चाहिँ आउनु पऱ्यो। जतिजना पीडितहरू हुनुहुन्छ उहाँहरूले नाम लिनुभएको छ, आएको छ होइन, यो व्यक्तिहरूबाट यस्तो आएको छ भन्ने छ, कतिजना नेपालीहरूबाट र कति गैर नेपालीहरूबाट पनि त्यस्तो छ। त्यस्तो अवस्था आयो भनेदेखि त हामीले त के हुन्छ भने कुनै व्यक्तिलाई कुनै व्यक्तिले ठगेको छ, अर्को व्यक्तिले ठगेको छ भने अरूबाट रोक्नको लागि पनि त नेमिङ चाहिँ त्यो नेमिङ सेमिङको कुरा त आवश्यक हुनसक्छ।
यदि तपाईँ वा तपाईँ निकटको अरू कोही पनि यस्तै ठगीमा पर्नु भएको छ भने प्रमाणहरूसहित लन्डनमा रहेको नेपाली दूतावासलाई सम्पर्क गर्नुहोस्। तपाईँलाई ठगी गर्ने ठगहरूलाई यथोचित कानुनी कारबाही दिलाउनका लागि दूतावासले सहजीकरण गरिदिनेछ। अझै पनि बेलायतको भिजा, वर्क पर्मिट आदि मिलाइदिने भन्दै ठगहरूले देखाएको झुटो प्रलोभनमा परेर हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले लाखौँ रकम गुमाउनु पर्ने अवस्था साँच्चीकै दुःखद छ। यस्ता ठगीहरूको कारण लाखौँ रुपैयाँ गुमेको मात्र छैन, सम्बन्धित व्यक्ति र तिनका परिवार ठूलो मानसिक पीडाबाट गुज्रिनु समेत परेको छ। त्यसैले यस्ता ठगीको शिकार बन्नुभन्दा पहिले नै राम्रोसँग बुझौँ र विचार गरौँ। पर्याप्त सूचना र जानकारी बिना यस्तो बाटो हिँड्दै नहिँडौँ। आवश्यक पर्छ भने वकिल, सोलिसिटर वा दूतावास जस्ता आधिकारिक निकायमा सम्पर्क गरौँ, सोधीखोजी गरौँ र सल्लाह लिन पछि नपरौँ।
विद्यार्थीहरू शिक्षित हुनुहुन्छ, तर यो स्पेसली स्पोन्सरसिप को नाममा ठगी हुने विषय विद्यार्थीहरूसँग मात्रै जोडिएको छैन। यो मैले अघि भने जस्तो नेपालबाटै चाहिँ गएर चाहिँ कति नेपालमै कारोबार गर्ने, नेपालबाट बेलायत ल्याउँछु भनेर नेपालमा ठगिएको केसहरू छन्। कति यहीँ नै जागिर नपाएको मान्छेलाई जागिर दिन्छु भनेर यहीँ ठगिएको केस छ। त्यो भएर पहिलो कुरो मेरो फेरि पनि अनुरोध के भनेदेखि व्यक्ति आफू एकदमै सजग हुनु पर्यो, यस्तो कुरामा अलर्ट हुनु पर्यो कि जो मान्छेले तपाईँहरूसँग यस्ता कुराहरू ल्याउँछन् त्यो आधिकारिक हो कि होइन, यस्ता कुरामा म लाग्नु हुन्छ कि हुँदैन, मेरो आय स्रोत छ कि छैन, यति चाहिँ लाखौँ रुपियाँ चाहिँ भोलि म ठगेँ भनेदेखि मैले मेरो जीवनमा मेरो परिवारमा त्यसको प्रेसर कस्तो खाले प्रेसर पर्छ भन्ने कुरा चाहिँ त्यो त बुझिदिनु पऱ्यो नि त। किनभनेदेखि व्यक्तिले यहाँ एउटा व्यक्ति होला, तर उसले नेपालबाट पैसा ल्याएर बिचरा घर जग्गा राखेर अरू स्रोतबाट ऋण धन गरेर चाहिँ गरेको त त्यो त परिवारलाई पनि मानसिक तनाव हुने भयो नि त। त्यो हुँदाखेरि मेरो विशेष अनुरोध, तपाईँहरू यस्तो कुरामा नबुझिकन पर्याप्त सूचना नपाइकन कारोबार नगरिदिनु होला र कारोबार गरेको छ भने पनि प्रुफसहित राख्नु होला, होइन? त्यसो हुँदाखेरि भोलि अनुसन्धानलाई सजिलो हुन्छ। र मुख्य कुरा त कारोबार गर्नभन्दा नि कुरा पहिला यस्तो कुरामा बिल्कुलै नै बिल्कुलै नजानुहोस्। कति अवस्थामा त सम्झाएर पनि चाहिँ गएर जाने, हामीले सम्झाउँदा सम्झाउँदै पनि भएको छ क्या, अनि त्यस पछाडि अब भयो त नराम्रो भएको छ, त्यो दुःख लागेको छ। तर यहाँको मुख्य समुदाय चाहिँ यस्ता चाहिँ यो हाम्रो नेपाली समाज शिक्षित छ, बुझेको छ, यी व्यक्तिहरू पनि सबै पढे लेखेकै चाहिँ व्यक्तिहरू हुनुहुन्छ। त्यो भएर तपाईँहरू आफूले पहिला मनलाई नै सोध्नुहोस्, आफैलाई सोध्नुहोस्, नभए हामीलाई सोध्नुहोस्, दूतावास छ अथवा कम्युनिटी लिडर्सहरू हुनुहुन्छ चाहिँ तपाईँलाई जसलाई सजिलो लाग्छ, अथवा लयर्सहरू हुनुहुन्छ नि त यहाँ, सोलिसिटर्सहरू, ब्यारिस्टरहरू हुनुहुन्छ, सूचना लिएर गर्नु होला यस्ता कुराहरू भन्ने नै हो हाम्रो।